राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले संसदमै राजतन्त्रको खुल्ला वकालत गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा बोल्दै नेपालमा गणतन्त्र र संघीयता पूर्ण रूपमा असफल भइसकेको र प्रजातन्त्र नमासिकन राष्ट्रपतिको ठाउँमा राजा ल्याउने उद्घोष गर्नुभएको छ। उहाँले आफूहरूले राजा सहितको लोकतान्त्रिक प्रजातन्त्रका लागि प्रयास गरिरहेको बताउनु भएको छ। प्रजातन्त्र र लोकतन्त्र मासिन्न राष्ट्रपतिका स्थानमा राजा राखिन्छ, राजा सहितको राजतन्त्र चाहिन्छ, खुल्लमखुल्ला बहस गर्न तयार छौं उहाँले भन्नुभयो। माननीयज्यूहरूले हत्याराको कुरा गर्नुभयो। मदन भण्डारीको हत्या कसले गरियो? त्यही पार्टीका प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई छानबिन गर्न कसले रोकेको छ? साथीहरूले काण्डको कुरा गर्नुहुन्छ, म काण्ड सम्झाइदिउँ। निर्मला पन्तको बलात्कारपछि हत्या भयो, यत्रा गृहमन्त्री भए, एकजना निर्मलाको हत्यारा पत्ता लगाउन सकेका छौँ। बादरमडे घटना याद छ? लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्यारा यही संसदमा छन्। खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मारेको हुँ भन्ने व्यक्ति प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो यो। आज कति छ जनतामाथि कर? 300 वटा कर लगाइएको छ। पैतृक सम्पत्तिमा समेत लाभ कर लगाउन थालेका छन्। वर्तमान व्यवस्था जनतालाई चाहिएको नभई ठूला बडा सबै मिलेर खानलाई चाहिएको उहाँले बताउनुभयो। गरिब जनताका लागि यो व्यवस्था उचित नभएको उहाँको भनाइ छ।